यो मुभीको ट्रेलरले साँच्चीकै नै मेरो मन छोएको छ। नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई अर्को रमाइलो भिडियोमा। आज हामी कुरा गर्न लागिरहेका छौँ रिसेन्टली रिलिज भएको नेपाली मुभी पहाडको ट्रेलरको बारेमा र ट्रस्ट मी, यो ट्रेलरले तपाईलाई डिफ्रेन्ट भाइब्स दिनेवाला छ। सबैभन्दा पहिला यो मुभी डाइरेक्ट गर्नु भएको छ लेजेन्डरी डाइरेक्टर तुलसी घिमिरेले, जुन नाम नै काफी छ एक्सपेक्टेसन हाई हुनको लागि। र कास्ट हेर्दा त झन पावरफुल, मदन कृष्ण श्रेष्ठ, विपिन कार्की, सुनिल थापा, अरुण छेत्री, शिव श्रेष्ठ जस्ता दमदार एक्टरहरू ट्रेलरमा देख्न सकिन्छ। ट्रेलर स्टार्ट हुने बित्तिकै एकदमै र इमोसनल भाइब्स आउँछ। यो कुनै फ्ल्यासी र मसला टाइपको मुभी भने होइन, यो त रियल स्टोरी हो, हाम्रो गाउँ, हाम्रो पहाड र हाम्रो मान्छेको कहानी हो। सबैभन्दा स्ट्रङ कुरा के लाग्यो भने मलाई चाहिँ यसको थिम, बेरोजगारी, माइग्रेसन र थोरै थोरै खाली हुँदै गएको गाउँहरू। यो कुरा हामी सबैले कहिले न कहिले फिल गरेकै हो, होइन र? सिनेमेटोग्राफी वा पहाडको ब्युटी एकदमै नेचुरल तरिकाले क्याप्चर गरेको छ। कुनै ओभर एडिटिङ छैन, सबै कुरा रियल फिल हुन्छ। हेर्दा नै मन शान्त हुन्छ, तर स्टोरी चाहिँ हेभी लाग्छ। ब्याकग्राउन्ड म्युजिक पनि एकदमै पर्फेक्टली फिट छ, जुनले इमोसनल डबल बनाइदिन्छ। डायलग थोरै छ, तर जुन छ त्यो डाइरेक्ट हार्टमा लाग्ने टाइपको छ। एक्टिङको कुरा गर्ने हो भने विपिन कार्कीको प्रेजेन्सले मात्रले पनि यो मुभी सिरियस छ भन्ने फिल आउँछ। मदन कृष्ण श्रेष्ठको पनि लुक्स एकदमै डिप क्यारेक्टर छ जस्तो देखिन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो मुभीले म्यासेज दिन्छ, इन्टरटेनमेन्ट मात्र होइन। यो फिल्मले हामीलाई सोच्न मजबुर बनाउन सक्छ। सो ओभरअल पहाडको ट्रेलर हेरेर लाग्छ यो मुभी स्लो होला तर पावरफुल छ। सबैको लागि होइन, तर जुनले बुझ्छ उसको लागि एकदमै स्पेसल हुन सक्छ। अनि तपाईँहरू भन्नुहोस्, यो ट्रेलर कस्तो लाग्यो? एक्सपेक्टेसन हाई छ कि छैन? कमेन्टमा आफ्नो ओपिनियन सेयर गरेर यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।